माने
जस्तो बटम
होइन त म
त्यो तपाईँको अध्यक्षले
लाइनबाट तपाईँहरू जुन
तपाईँलाई
बटम लाइन चाहिँ
हुनुभयो, बटम लाइनबाट राजीनामा थियो नि, तपाईँहरूले
बटम लाइन के थियो बटम लाइन? राजीनामाको
सुरुवात त राजीनामाबाटै
अनि
सुरुवात
थियो नि त।
कहिले पनि एउटा
राजीनामाबाट थियो।
छानबिन समिति पनि खै त?
मेरो कुरा पो सुन्नु न, तपाईँहरूको कुरा प्रश्न र उत्तर तपाईँहरू दुवैले आफै दिनु, प्रश्न पनि एन्सर पनि आफैको
यो सामान्य सहमति गर्नु
होइन मान्यज्यू, दुई बुँदेमा सहमति हुन्थ्यो भने 18 दिनसम्म लाग्नुपर्ने कारण चाहिँ के हो भन्ने?
दिएर त भएन। म भन्दैछु हो त्यो के हो, यही यो सहमति भयो, 18 दिनको कारणले यो सहमति भयो।
तर
यतिमै हुँदैन।
यति कुरा पहिलो कुरा।
अख्तियारलाई तपाईँहरूले नभने पनि छानबिन गर्छ नि।
म त दोस्रो कुरा दुईवटा कुरा भन्दैछु त म। पहिलो कुरा, हामीले राजीनामालाई नै मुख्य बनाएका थिएनौँ। हामीले नैतिक रूपमा तपाईँले सुरुकै दिनदेखि वर्षमानजीले पहिलो दिनमा बोल्नुभएको कुरोलाई पनि एकपटक रिकल गर्नुहोस्, त्यसलाई चाहिँ फेरि सुन्नुहोस्।
ठिक छ,
त्यहाँ नैतिक प्रश्न बनाइएको थियो,
ठिक छ।
छानबिनको प्रश्न प्रमुख थियो, छानबिनको प्रश्न प्रमुख थियो। त्यो राजीनामाको प्रसङ्गलाई हाम्रो पार्टीले नैतिक प्रश्न बनाएको थियो। यो कुरा तपाईँहरू पहिलो दिन हाम्रो पार्टीको पोजिसनको बारेमा वर्षमानजीले बोल्नुभएको थियो, त्यो भिडियो एकपटक तपाईँहरू फेरि सुन्न सक्नुहुन्छ। पहिलोमा तपाईँलाई एउटा कुरा क्लियर यो गरेँ। दोस्रो कुरा आजका दिनमा आइपुग्दा छानबिन अध्ययन र छानबिनप्रतिको यसका नीतिगत, संरचनागत, कानुनी विषयहरू लगायत अहिले अध्यागमन र भिजिट भिसा प्रकरणमा देखिएका समस्याहरूको बारेमा अध्ययन प्लस छानबिन गर्नको लागि सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ र एउटा टाइमलाइन पनि दिएको छ, हामी 30 दिनभित्र।
होइन अरे, योगेश भट्टराईले भर्खर भन्नुभयो टाइमलाइन छैन भन्नुभयो, भर्खर हामीसँग बोल्नु भएको छ माननीयज्यू,
सत्ता पक्षकै नेताले
म तपाईँ यो कुरा गर्नु न, योगेश
एमालेका माननीयज्यूले भन्नुभएको छ।
भट्टराईजीले के भन्नुभयो भन्ने कुरा भन्दा गृहमन्त्रीजीले रोस्टमबाट बोलेको त रेकर्ड होला नि तपाईँहरूसँग, त्यो रेकर्ड सुन्नु न। उहाँले अथेन्टिक कुरो गृहमन्त्रीज्यू स्वयंले अहिले रोस्टमबाट के बोल्नु भएको छ भन्ने कुरा अथेन्टिक होला। अब व्यक्तिगत विभिन्न कुरा बुझाइहरू हुन सक्छन् नि त, पार्टी पार्टीमा विभिन्न, जसै पार्टीका विभिन्न बुझाइ छन्, व्यक्ति व्यक्तिका विभिन्न बुझाइ होलान्, अथेन्टिक कुरा त त्यही हो नि। अध्ययन छानबिनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ। त्यो अध्ययन र छानबिनको प्रक्रिया पनि 30 दिनभित्रमा सर्टेन टाइम, अझ क्याटेगोरिकली पनि बोल्नुभएको छ, 30 दिनभित्र प्रारम्भ हुने भएपछि अब यो त स्वाभाविक भएन र। अनि त्यसपछि यसलाई संसदको बाँकी गतिविधिलाई सुचारू गर्ने कुरा छ।
त सरकारले आफ्नो छानबिन आफै गर्ने भयो होइन त, त्यही खालको समिति हुने भयो।
आफ्नो उच्चस्तरीय छानबिन समिति बनाउँछ, न्यायिक समिति पनि बनाउँछ सरकारले, सरकारले त हो बनाउने।
तर त्यो बुदागत सहमतिमा किन त्यो उल्लेख गरिएन फेरि?
र त्यस कारणले यिनी कुराहरूको बारेमा त भोलि छलफल बाँकी होला नि।
होइन, बुदागत सहमतिमा चाहिँ
त्यस कारणले यो सरकारले
त्यो
अख्तियारलाई
गर्ने
त माओवादीले कम्प्रोमाइज गरेको हो कि भने अहिले जनताको प्रश्न त्यो आयो कि
सहयोग गर्ने।
कम्प्रोमाइज भने त एउटा कम्प्रोमाइज तपाईँ केलाई भन्नुहुन्छ, केलाई कम्प्रोमाइज भन्नुहुन्छ, केलाई सहमति भन्नुहुन्छ, अब केलाई सहमति
त्यो छानबिनकै कुरा हो है।
होइन, अख्तियारलाई पनि सहयोग गर्ने हुन्छ र अख्तियारलाई
भन्नुहुन्छ, यिनी कुरा त अख्तियारले आवश्यक माग गरे बमोजिम सरकारका तर्फको निम्ति अख्तियारले छानबिनको प्रक्रियामा आवश्यक पर्ने जे कुरा आवश्यकता महसुस यदि केही कुरा गर्यो भने त्यो र अख्तियारले त्यो आवश्यकता महसुस गरेर केही कुराको माग गर्यो सरकारसँग भने सरकारले त्यो रूप अनिवार्य रूपमा गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट हो।
त्यो त दिनै पर्छ, यसरी नै दिनै पर्छ, त्यो त संवैधानिक आयोग हो, यसरी नै दिनुपर्छ छानबिन गर्ने।
यही हो कुरा, यही कुरा हो। यो संवैधानिक आयोगको कुरा एकदम क्लियर छ। दोस्रो कुरामा पनि अध्ययन र छानबिन यसको तात्कालीन समस्या समाधानको लागि, दीर्घकालीन समस्या समाधानको लागि, दीर्घकालीन रूपमा समस्याको समाधानको लागि यसको कानुनी पनि भनेको छ।
तर नारायण काजीजी नै गृहमन्त्री हुँदा त्यसबेला
म यता सुन्नुहोस् न, कानुनी, संरचनागत र यसको नीतिगत क्षेत्रका समस्याहरू तात्कालीन दृष्टिले, दीर्घकालीन दृष्टिले समाधान गर्नको लागि यसको अध्ययन छानबिनको विषयमा एउटा समझदारी भएको छ र त्यसप्रति सरकारले सकारात्मक एउटा प्रतिबद्धता पनि जाहेर गरेको छ र गृहमन्त्रीज्यूले रोस्टमबाट बोल्नुभएको कुरा तपाईँहरूले सुनि पनि सक्नुभयो। यो स्थितिमा अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भएको छ, खुलेको छ।
अब सदन खुलेको छ, भिजिट भिसाका पीडितहरूलाई तपाईँहरू न्याय कसरी दिनुहुन्छ?
न्याय कसरी दिने?
त्यसका त दुईटा कुरा छन् त। एउटा यसको समग्र समाधानका लागि त यो अध्ययन र छानबिनको कुरा गर्ने भनेको एउटा विषय यही हो। यो त तपाईँले दिने व्यक्तिगत रूपमा मैले दिने कुरा पनि होइन, संसदले को पनि व्यक्ति व्यक्ति सांसद सांसदले दिने होइन। त्यो न्याय निरूपण गर्ने कुरा, न्याय दिने कुरा, त्यसपछि गएर आगामी दिनमा यस्तै प्रकृतिका समस्या अरूले बेहोर्न नपरोस् भन्नको कुराको सुनिश्चितता गर्ने कुरा, त्यसको लागि त हो चाहिने अध्ययन छानबिन भने, यसैको लागि त हो। त्यही कुराको लागि चाहिँ सुनिश्चित गर्नको लागि त यो अध्ययन छानबिनको विषय चाहिने हो नि।
भनेको पीडितले न्याय पाउँछन्। अब
पीडितले पाउँछन्।
पाउँछन्, यस कुरामा ढुक्क हुनुहोस्। ल,
माने तपाईँको अध्यक्षले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर अब आजको अवस्थासम्म पुग्यो भनौँ न, सत्ता पक्षभन्दा बढी सक्रिय तपाईँको अध्यक्ष हुनुभयो। तर तपाईँहरूलाई जुन सहमति भयो त्यसपछि जवाफ दिन त्यति सजिलो चाहिँ छैन है।
भनेको के का लागि अवरोध गरिएको थियो र के का लागि चाहिँ खोलियो भन्ने कुराको त
र सरल कुरा छ त, छानबिन गरौँ, यसको चाहिँ एउटा तत्कालीन दीर्घकालीन दृष्टिले यसको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गरौँ, समस्याको समाधान गरौँ। अहिले जो अन्यायमा परिराखेका छन् तिनलाई पनि न्याय।
अख्तियारभन्दा मजबुत छानबिन।
अख्तियारले नीतिगत समस्याको समाधान गर्दैन, कानुनी र संरचनागत समस्याको समाधान गर्दैन, अरू क्षेत्र पनि हेर्दैन, निजी क्षेत्र पनि हेर्दैन।
निजी क्षेत्र पनि हेर्दैन उनले।
त त्यस कारण अख्तियारले जति हेर्छ त्यो अख्तियारले हेरिराखेकै छ। त्यो बाहेकका क्षेत्रका समस्याहरू समाधान गर्ने ढङ्गले यो अध्ययन छानबिनको जे कुरा गरिएको छ र सरकारले यो स्तरको प्रतिबद्धता संसदमा रेकर्डेड छ, यो स्तरको प्रतिबद्धता सरकारले जाहेर गरेको छ। अनि किन भन्ने कुरा त कुरै भएन नि त।
यो उपलब्धि भयो, यो उपलब्धि भयो भन्ने भयो। अब अर्को।